यो कस्तो हुनुपर्छ भन्ने कुरामा चाहिँ मिलिट्री भ्यालुको तरिकाले तपाईँहरू लुज ढुङ्गाले बनाउनुहुन्छ भने दुगुनागढी हेर्न जानुहोस्, टाढा जानु पर्दैन। अहिले बाहिरको त सबै भत्किहाल्यो। म त 12-14 वर्ष अगाडि हेर्दाखेरि अहिले त्यो एपिसेन्टर बढाएर चाहिँ भैँचालोको केही छैन। म आज बिहानभरि हामी त्यहीँ लडाइँ गरेर आएको हो। तपाईँहरूलाई त यो बनेको अब युट्युबमा आउँछ, भरे भोलिबाट आउनु थाल्छ, यो पनि तपाईँले हेर्न सक्नुहुन्छ र जान सक्नुहुन्न भने। त्यसपछि तपाईँले मकवानपुर गढी जस्तो बनाउन सक्नुहुन्न अब भनेदेखि सिन्धुली गढी जानु होला। सिन्धुली गढी लुज ढुङ्गाको हो त्यो, होइन?
हामी गइसकेको छौँ।
बाट गाह्रो लाउनुहुन्छ, गाह्रो एउटै मात्रै हुन्छ, भित्री बाहिर गाह्रो भनेको चाहिँ होइन, यस्तो के।
गाह्रो होइन, भित्री बाहिर होइन, अलिकति स्टेप मात्र छोडिदिने भने के होला?
अब यो हाम्रो किल्लाहरू के हुन्छ भने तल खाई, अब हिन्दी भाषामा खाई भन्छ त्यो खाडललाई। खाडलबाट हामीले त्यो जग लाएर उठेपछि एउटै जग हुन्छ होइन, नाला पानी यस्तै थियो। अनि त्यसपछि माथि त यो त्यसै ऊ भइहाल्यो, किनभने त्यसको मतलब चाहिँ त्यहाँबाट उक्लिन नसकोस्, उक्लिन नसकोस्, उक्लिन लाग्यो हामी ठोक्ने हो क्या त्यसमा, होइन?
टेकेर टेकेर उक्लिन नसक्नु
त्यति हो। यो जमिन चाहिँ यस्तै अग्लो हुन्छ होइन, यस्तै हो।
यस्तो चाहियो, यस्तो चाहियो, यस्तो गरेर जानु पर्यो।
यो चाहिँ
त्यसलाई स्टेप नछोडिकन यस्तो जानु पर्यो बरु, होइन?
हामीले तपाईँको बार बारेको क्या, वस्तुले खान नसक्ने बार, उतिखेर चाहिँ फ्याट्टै चढ्न नसकोस् भन्ने त्यति मात्रै हो। यहाँ माथि चाहिँ तपाईँहरूले फेरि यो भनौँ न क्याम्पै जस्तो चाहिँ बनाउनु पर्दैन, यो होइन।
हामीले चाहिँ यस्तो अलिकति अलिकति जस्तै होइन चिसापानीमा
मकवानपुर गढीको चाहिँ त्यस्तो लगभग अब लेभलभन्दा माथि चाहिँ
होइन, मकवानपुरको माथिल्लो हेर्नुहोस्, त्यहाँ चाहिँ कस्तो यो इतिहासकारहरूले बिगारेको छ। माथिल्लो दरबार हो त्यो, that was castle. माथिल्लो त्यो गढी होइन, त्यो गढी तल छ। हेर्नुहोस् के हुन्छ भने किल्ला के हुन्छ भन्दा क्यासल भनेको जस्तो गोर्खा दरबार देख्नु भएको छ, वरिपरि प्रकृतिको त्यहाँ चाहिँ अवरोध छ, त्यहाँ खाडल खनाउनु पऱ्यो नि, जाजरकोट जानु पर्ने। अब किल्ला भनेको चाहिँ क्यासल भनेको चाहिँ लाल किल्ला जानु भएको छ किल्लाभित्र सेना बस्छ, हतियार हुन्छ, राजा हुन्छ, प्रजा हुन्छ, गाई भैँसी पालेको हुन्छ। किल्लाभित्र it's fortified तपाईँको बस्ती हुन्छ। पर्दाखेरि लडाइँ नै गरिन्छ, त्यतिखेर त्यहाँ चाहिँ राजा, प्रजा, सेना बस्छ। किर्तिपुरको चाहिँ तपाईँको क्यासल थियो, अहिले हेर्नुहोस् काठमाडौँ उपत्यका पुरा यस्तै थियो, मतलब काठमाडौँ राजधानी भक्तपुरै यसरी बनाउने चाहिँ त्यो कन्सेप्टमा मकवानपुर बनाइएको। गढी भनेको चाहिँ के हुन्छ भन्दाखेरि मात्र मिलिट्री पर्पस, त्यहाँ चाहिँ बन्दुक, सेना, बारुद मात्रै रहन्छ, त्यसमा अरू रहँदैन। भन्दा Makwanpur was a castle, Gorkha castle, तपाईँको जाजरकोट क्यासल भन्दा यसरी यो चाहिँ ऊ नगरिकन त्यो पुरातत्वले गएर मकवानपुर गढी भनिदियो। मकवानपुर गढी त्योभन्दा 300 गज तल सेनाको छुट्टै गढी छ, तल्लो त्यो हेर्नुहोस्, त्यो that गढी हेर्नुहोस् है, त्यो चाहिँ सेना मात्रै बस्ने हो भन्दा यसरी छुट्याएको छैन नि।
अर्को तल्लो साइडको रहेछ उता।
हेर्नुहोस् यो चिजहरूलाई मैले पुस्काएको लागि म हिँडिरहेको छु र मैले तपाईँहरूलाई भने गढीमा चाहिँ एकचोटि झ्याप्पै उक्लिन नसकोस् भनेर चाहिँ पर्खाल लाइन्छ, कहाँ लाउनु चाहिँ त्यसपछि त्यो तह लाउनु हो भने फेरि क्यासल फेरि
तलको त्यो यस्तो गहिरो खनिकन त्यसरी उठाएको चाहिँ लगभग 20-25 फिट जति अग्लो रहेछ त्यो
अब हामीले
होइन,
माथि
यसो गर्नुपर्ने भयो, यहाँबाट चाहिँ सिधा यस्तो छड्के पारेर बरु उक्लिन नसक्ने गरेर ल्याउने, माथि थोरै राख्ने, वाल राख्ने,
त्यो छ ठिकै छ, पर्खाल लाउनुहोस्, त्यसमा केही छैन होइन। पुरानो टाइपको ढुङ्गाहरू सक्यो भने ठुल्ठुला ढुङ्गा राख्नुहोस् होइन, राख्नुहोस्, त्यो गर्नुहोस्।
ठुल्ठुलै राख्ने।
गाह्रोको लागि तपाईँको जिम्मा भयो, मसँग त्यति आर्गुमेन्ट छैन। तर त्यहाँ किल्ला भनिसकेपछि, गढी भनिसकेपछि त्यो भित्र रहने मिलिट्री भ्यालुजहरू त्यो चाहिँ सबै
होइन।
ए हुन्छ, हामी हजुरलाई बोलाउँछौँ।
अब हामीसँग यहाँ चाहिँ लगभग 14 एक रोपनी जमिन छ, बाँकी अरू सबै अतिक्रमणमा गइसक्यो भनेपछि
अब मजाहरू हुन्छ। अब यो लेट्स.
अहिले हामी यो सागाचोक गढीको पश्चिमी भागमा उभिरहेका छौँ। यहाँ यो गढीको यो पश्चिमपट्टिको भागमा धेरै गहिरो तलसम्मको भूभाग छ। यो चाहिँ ठाडो परेको भूभाग र त्यसबाट सेना आउनका लागि चाहिँ अलिक गाह्रो हुन्छ भन्ने सोचाइका साथ यो माथिको डाँडामा सेनाहरू तत्कालीन अवस्थामा रहेको भन्ने कुरा हामीले सुनेका
यता फर्किनु।
छौँ। त्यस पछाडि यो गढीमा यो एउटा बङ्कर, गढीमा सेना विपक्षी सेनाहरू चाहिँ शत्रुहरू चाहिँ प्रवेश गर्न नसकुन् भन्ने उद्देश्यले यो त्यति बेला गढीमा चाहिँ यो गहिरो भाग चाहिँ बनाइएको थियो। यो धेरै गहिरो थियो। अहिले अब यो जग्गा जमिन कब्जा गर्नेहरू जो चाहिँ अब अतिक्रमण गरेर अहिले यो भूभागलाई चाहिँ निजी बनाइएको छ, ती व्यक्तिहरूले खेतीपाती गर्नका लागि चाहिँ अहिले यो ठाउँ चाहिँ पुरेर सम्म बनाएको छ। त्यति बेला प्रयोग गरेका ढुङ्गाहरू चाहिँ बारी बनाउनका लागि, बारीको कान्ला बनाउनका लागि प्रयोग गरिएको अवस्था छ। अब यो पेरिफेरी चाहिँ सागाचोक गढी हो र यहाँ पुराना इँटाका टुक्राहरू अवशेषका रूपमा रहेका छन्। त्यति बेला प्रयोग गरिएका वस्तुहरू चाहिँ यो भित्र रहेको छ। हामीले सामान्य उत्खनन गर्न खोज्दाखेरि पनि ती टुक्राहरू चाहिँ हामी पाउन सक्छौँ। र यो साँगाचोकको यो क्षेत्रमा रहेर तत्कालीन अवस्थामा पृथ्वीनारायण शाहका सेनाहरू, जो त्यति बेलाका प्रधान सेनापति शिवसिंह बस्नेत र उहाँका सेनाहरू यो ठाउँमा बसेर चाहिँ यो मानौ अब कीर्तिपुर त्यति बेला चाहिँ यो छुट्टै एउटा राज्यमा रहेको रहेछ र त्यो विपक्षी सेनाहरूका विरुद्ध यहाँ बसेर लडेको भन्ने हामीले सुनेका छौँ र यसको संरक्षण गर्नका लागि अहिले सुरुवात गरिएको छ।
Audio Jungle. समाजको आवाज.com।
नेपालको संस्कृति सम्पदा र इतिहास जोगाउने अभियानको सिलसिलामा समाजको आवाज.com मार्फत हामी अहिले साँगाचोक गढी नगरपालिका वार्ड नम्बर 12 साँगाचोक यो गढीको चाहिँ थुम्कामा रहेका छौँ। र हामीले बुझ्नुपर्ने कुरा के हुन्छ भन्दाखेरि गढी र यो स्थायी गढी र अस्थायी गढीको चाहिँ बिचको सम्बन्ध के रहन्छ र अब विशेष गरेर जुन ठाउँमा करिब 6 महिनाभन्दा घटी 3 महिनाभन्दा घटी सेनाहरू बस्छ, युद्धको सिलसिलामा अभियान बढ्दै जाँदाखेरि त्यसलाई जितेर त्यो ठाउँको सुरक्षा अकुपाई गरेर बस्ने स्थानमा प्रायःजसो यो माटोको चाहिँ किल्लाहरू बनाइन्छ। जुन ठाउँमा युद्ध लड्नुपर्छ भनेर पहिला नै वर्षौँ पहिला एउटा चाहिँ पूर्व अनुमान गरेर बनाइन्छ, त्यसमा पक्का गढीहरू हुन्छन्। नेपालको सिलसिलामा मैले भन्नुपर्दाखेरि हरिहरपुर गढी, मकवानपुर गढी, चिसापानी गढी, यो आदि, इभन दुगुना गढी, रसुवा गढी, अमरगढी, डडेलधुरा, यी आदि इत्यादिहरू चाहिँ यो भविष्यमा हुन सक्ने युद्धको लागि तयार पारेका गढी हुन्। र अब यो खाई भन्छ जुन चाहिँ it's a water obstacle, यो चाहिँ एउटा दुश्मनहरूले हाम्रो पोजिसनमा हमला गर्न आउँदाखेरि पहिला पानीमा डुबेर अथवा खाल्टामा परेर लडोस् मरोस् भनेर बनाएको चाहिँ खाल्टा बनाइन्छ र त्यसपछि बन्दुक हान्नको लागि, फौज बस्नको लागि ट्रेन्चहरू बनाइन्छ खनेर र फौजहरूको चाहिँ अस्थायी वासस्थान बनाइन्छ। त्यो रूपमा नगरकोट, शिवपुरी, यो काभ्रे, त्यसपछि गएर पलाञ्चोक लगायत थुप्रै ठाउँहरूमा अस्थायी गढीहरू थुप्रै पाइन्छन्। यो पनि गढी हो, यससँग चाहिँ सैनिक इतिहास जोडिएकै हुन्छ। र अब यो साँगाचोक गढीको हिसाबमा यहाँ चाहिँ इँटाको चाहिँ टुक्राहरू फेला परिएको र मैले यहाँ तल देखेँ यो वाटर अब्सट्याकल जुन खाईहरू, जुन खाडलहरू बनाउँदाखेरि एउटा वेल प्रिपेयर्ड यो गढीको रूपमा मैले यसलाई मनन गर्न सक्छु। र अब यसको ऐतिहासिक एउटा सम्बन्धको हिसाबले मैले जोड्नु पर्दाखेरि यो नेपाल एकीकरणको सिलसिलामा एउटा पृथ्वीनारायण शाहको फौजले र त्योभन्दा अगाडि पनि मल्ल राजाहरूको पालामा यो पलाञ्चोक गढी, त्यसपछि गएर काभ्रे गढी धुलेखेल, यो चाहिँ यो साँगाचोक गढी लगायत यो विभिन्न थुमहरूमा, विभिन्न क्वाठ किल्लाहरूमा उनीहरूको सेना नायकहरू राखेर यसलाई चाहिँ संरक्षित गरिएको छ। र यसको चाहिँ मेन कारण मैले बुझेको, मेरो अनुमानमा चाहिँ यो चाहिँ के छ भन्दाखेरि यो चाहिँ बनेपा, यो रवि ओपीदेखि लगायतको बाटो, यो टिबेट जाने बाटो, इभेन चाहिँ सिन्धुली, बनेपा, सिन्धुली, बर्दिवास लगायतको चाहिँ मान्छेहरू दोलाघाट निस्केर दोलाघाटबाट सानो भँगालो इन्द्रावती तरेर इन्द्रावतीबाट यहाँ हुँदै यहाँबाट चाहिँ चौताराभन्दा तलको जलबिरे निस्केर फेरि लिस्तीकोट हुँदै दुगुनागढी हुँदै टिबेटको व्यापारको एउटा रहन सक्ने यो चाहिँ प्रबल सम्भावना रहेको छ यो। र अरू यो हिसाब किताबले यो मल्ल राजाहरूको पालादेखि नै यो गढीहरू लिनको लागि कहिले भक्तपुरले लडाइँ गर्ने, कहिले पाटनले लडाइँ गर्ने, कहिले कान्तिपुरले लडाइँ गर्ने, यिनीहरूको बिच बिचमा पनि युद्ध हुँदाखेरि यो विभिन्न यो चाहिँ सिन्धुपाल्चोक, काभ्रे पलाञ्चोक, धादिङ लगायतको जिल्लाहरूमा प्रशस्तै यस्ता गढीहरू फेला पर्छन्। र यो त्यही सिलसिलामा पहिलादेखि नै यसलाई एउटा महत्त्वपूर्ण रूपबाट यो कान्तिपुरको मल्ल राजाहरूकै पालामा यसलाई चाहिँ निर्माण गरेर एउटा अकुपाई गरेको म विश्वास गर्न सक्छु। र त्यसपछिको स्थितिमा जब पृथ्वीनारायण शाहको चाहिँ एकीकरण अभियान हुन्छ, उनले चाहिँ काठमाडौँ उपत्यकालाई घेरेर ब्लकेट इन्सर्कलमेन्ट जहाँ चाहिँ केरुङ भोटबाट आउने चाहिँ व्यापारलाई पनि बन्दी, यो कुती भोटबाट आउने व्यापारलाई पनि बन्दी गर्नलाई र दक्षिणपट्टिबाट मकवानपुर साइड र सिन्धुली साइडबाट आउने व्यापारको लागि पनि बन्द गर्नको लागि जुन चार भन्ज्याङ र वरिपरि त्योभन्दा बाहिरको चाहिँ भूमिलाई इन्सर्कलमेन्ट गरेर ब्लकेट गर्ने जुन एउटा उहाँको एउटा नीति थियो, त्यो अन्तर्गत उनले काठमाडौँ भ्यालीलाई चाहिँ 1825मा कान्तिपुरलाई जित्नु अगाडि 1826मा पाटनलाई र होइन 1825कै अर्को महिनामा इन्द्रजात्राको दिनमा कान्तिपुर हमला हुन्छ, त्यसको केही दिनमा पाटन हमला नगरिकन जितिन्छ र 26मा भक्तपुरकोमा हमला हुन्छ। र त्यो हमला हुनुभन्दा अगाडि पृथ्वीनारायण शाहले यो वरिपरिको थुप्रै भूभागहरू दुधकोशीसम्म जितेका थिए र त्यो सिलसिलामा पक्का पनि यो ठाउँमा कान्तिपुरका मल्ल राजाको चाहिँ फौजहरू, ती भनेका यी काभ्रेका विशेष गरेर थापाहरू, क्षेत्रीहरू, सिन्धुपाल्चोकका थापाहरू देखिन्छन् धेरै। र यो चाहिँ यो काठेहरू भन्दो रहेछ, त्यो काठमाडौँ वरिपरिका चाहिँ काठेहरूको पनि फौजहरू, उतिखेरका फौजहरू भनेको अहिलेको जस्तो पूर्व तालिम गरेर ब्यारेक बस्ने थिएन। यिनीहरू एक किसिमले पर्दाखेरि यहाँ आएर हतियार लिएर बस्ने, काम सकेपछि फर्कने, यो हिसाब किताबबाट यहाँ चाहिँ एकीकरणको सिलसिलामा मल्ल राजाको चाहिँ फौज थियो यो ठाउँमा, कान्तिपुरको जयप्रकाश मल्लको चाहिँ फौज थियो। र यहाँ चाहिँ हमला गर्नको लागि 1803 सालमा, विक्रम सम्वत 1803 सालमा काजी शिवराम सिंह बस्नेतले जुन पृथ्वीनारायण शाहको पहिलो प्रधान सेनापति हुन्, नेपालको इतिहासले कालु पाँडेलाई चाहिँ पहिलो प्रधान सेनापति लेखेको इतिहास मिचाइ गरेको छ यसमा, यसको बारेमा म पछि बताउनेछु। पहिलो चाहिँ प्रधान सेनापति बडावीर काजी शिवराम सिंह बस्नेतले विशेष गरेर शिवपुरीदेखि पूर्व सिन्धुपाल्चोक, नगरकोट लगायतको इलाकामा उहाँको चाहिँ एउटा ठुलो वीरता रहेको छ। र उनले विक्रम सम्वत 1803 सालको फागुनको सुरुकै हप्तामा उनले यो इलाकामा सागाचोक गढीमा युद्ध लडेको प्रमाणहरू पाइन्छ। यो ठाउँलाई उनले कब्जामा लिएको प्रमाणहरू पाइन्छ। र त्यसपछि गएर उनी फर्केर काठमाडौँको यो अहिलेको जरसिङ पौवाभन्दा माथि एउटा ठुलो पाटो छ त्यहाँ, यहाँ केही चाहिँ गोर्खाली सेना राखेर उनी फर्केर जान्छन्। फर्केर गएर त्यो ठुलो पाटोको नाम मैले भुलेँ, त्यो पाटोमा चाहिँ उनको फौज लिएर बस्दाखेरि भक्तपुरको उनको चाहिँ मित्र, त्यतिखेरसम्म मित्र फौज थियो भक्तपुर, र भक्तपुरको र कान्तिपुरको चाहिँ दुईटा फौजको एउटा गोप्य सम्झौताले बास बसेको ठाउँमा त्यहाँ हमला हुन्छ र शिवराम सहित थुप्रै व्यक्तिहरू त्यहाँ थुप्रै सय व्यक्तिहरूको वीरगति प्राप्त हुन्छ। र त्यो हिसाब किताबले अहिले जरसिङ पौवा जुन बनिएको छ, उनको नाति काजी जरसिङ बस्नेतले बाजेको नाममा त्यहाँ बनाइदिएर त्यो अब अहिले यद्यपि रहेको छ, अब त्यो सबै अब अहिले चाहिँ अतिक्रमण भएको छ भन्दाखेरि त्यहाँ वार्षिक पूजाहरू हुन्छ। र यो स्थानमा शिवराम सिंह बस्नेतले सागाचोकको युद्ध लडेको कुराहरू सैनिक सङ्ग्रहालयको चाहिँ मा प्रदर्शित छ, सैनिक इतिहासमा लेखिएको छ। यो भएको हुनाले यो एउटा इतिहासमा एउटा महत्त्वपूर्ण स्थान हो। यो यसको संरक्षण र सम्वर्धन गर्नको लागि स्थानीय व्यक्तिहरू, अब सरकारहरू, नेपाल सरकार, विशेष गरी नेपाली सेनाले यो ठाउँको लागि एकचोटि हेर्नै पर्छ र यसको संरक्षण र यसको सम्वर्धनको लागि एउटा सैनिक पाटोबाट प्राविधिक सहयोग, आर्थिक सहयोग र अरू के सहयोग हुनुपर्छ नेपाली सेनाको मैले यसमा ध्यान आकर्षण गर्न चाहन्छु। अब यो विषयमा यहाँका भद्र भलादमीहरू यहाँ चाहिँ जसले हुर्किनु बढ्नुभयो उहाँहरूले यो विषयमा केही बोल्ने चाहिँ यहाँ भद्र पुरुषहरू हुनुहुन्छ। हजुरको नाम?
मेरो नाम झम्क प्रसाद पराजुली। म अहिले यो गढी विकास समितिको अध्यक्ष पनि छु र हामीले यहाँ चाहिँ जुन गढी 1803 फागुन 12 गते मध्यराति चाहिँ यहाँ पराजित सेनाले पुनः आक्रमण गरेर यहाँ चाहिँ 13 जना सेनाको शिवराम सिंह बस्नेत जसाबले भने जस्तै 13 जना सेनाको हत्या भएको ठाउँ भनेर हामीले सुन्नमा पायौँ र सैनिक सङ्ग्रहालयमा त्यसको प्रमाणहरू पनि फेला परेपछि हामीले यसको सम्वर्धन गर्नको निमित्त, यसलाई विकास र पुनर्निर्माण गर्नको निमित्त हामी त्यसै दिनदेखिबाट जुन दिन हामीले फेला पार्यौँ त्यस दिनबाट हामी यहाँ लागि परेका छौँ र हामी यो निर्माण कार्यमा अगाडि बढिरहेका छौँ।
र यो कार्यलाई चाहिँ अब सैन्य भ्यूबाटै हामीले अगाडि बढाउनु पर्छ र हामीले थुप्रै गढीहरूको अवलोकन भ्रमण गऱ्यौँ। हाम्रो समिति गयो, चिसापानी गढी, मकानपुर गढी, सिन्धुली गढी, त्यसपछि हामी दुगुना गढी पनि म पुगेको छु, अरू साथी चाहिँ जानुभएको छैन। लगायतका गढीहरू हेरेर हामी त्यसलाई त्यही अनुसार हामी यहाँ बनाउने तयारीमा छौँ र आज हामीले यही आजैका दिन चाहिँ सामान्यतया अब कसरी बनाउँदा ठिक हुन्छ भनेर थोरै इन्जिनियरहरूसित छलफल गऱ्यौँ र संयोगवश आज जर साहब पनि यहाँ आइपुग्नु भयो र हामीलाई पुनः सल्लाह पनि पायौँ हामीले। अब फेरि हामी इन्जिनियरहरूसित बसेर यो सैन्य भ्यू अनुसार नै हामी यो गढीलाई पुनर्निर्माण, संरक्षण अथवा गर्ने तयारीमा छौँ। र यो गढी इतिहासले यहाँका इँटाका टुक्रा, गोलीका छर्रा, त्यसपछि यहाँको यो पानी जमाउने नाली यी लगायतलाई हेर्दाखेरि यहाँ थियो, यो गढी नै हो भनेर प्रमाण पुग्छ र यो बाटोलाई हाम्रा पुर्खाहरूले अथवा हाम्रा हजुरबाहरूले, हाम्रा बुवाहरूले भनेअनुसार हिजो नालदुमको डाँडो भनेर जुन अहिले नगरकोटलाई भन्ने गरिन्छ, नालदुमको डाँडो हुँदै यो बाटो हुँदै तिब्बतसितको व्यापार को आदान प्रदान गरिने बाटो भनेर यहाँ भनिन्छ भन्ने हामीले सुनेका छौँ। यो बाटो हुँदाखेरि यो कान्तिपुरी सेनाहरूले चाहिँ यहाँसम्म आएर आफ्नो अखडा जमाएको बेला शिवरामसिंह बस्नेतको नेतृत्वमा आएको, अब हामीले चाहिँ तेस्रो सेनापति भनेर बुझेका थियौँ। आजै जरसाबबाट थाहा भयो कि होइन, नेपालको पहिलो सेनापति, पृथ्वीनारायण शाहको पहिलो सेनापति भनेर हामीले सुन्न आयो। अब यो चाहिँ यहाँ लडाइँ भएको पनि हो र यहाँ चाहिँ गढी स्थापना पनि गरेको हो। यहाँ चाहिँ अतिक्रमण गरेर विशेषतः यो धेरै वर्षभन्दा पनि अझ बढी अतिक्रमण चाहिँ 45 सालको नापी भएपछि यहाँको जग्गा अतिक्रमण भएको छ। यो अतिक्रमण जग्गालाई हामी भनेर सबैसित रिक्वेस्ट गरेर हामी यसलाई संरक्षण गर्ने तयारीमा छौँ र हामी सेना नेपाली सेनासित के आग्रह गर्न चाहन्छौँ भने यो तपाईँहरूले पनि सहयोग गर्नुपर्छ। हामी यो इतिहासलाई जोगाउनको निमित्त हामी दिलो ध्यान दिएर अगाडि बढिरहेका छौँ, हामी सहयोग चाहन्छौँ।
धन्यवाद। यसै गरी अर्को यहाँका भद्र पुरुष हुनुहुन्छ र उहाँले यो यहाँको चाहिँ एउटा कसरी यो महत्त्वपूर्ण स्थान थियो बाटोघाटोको कारणले, यहाँको शुभ नाम,
मेरो नाम दिपेन्द्र नेपाल हो। म यो गढी विकास समितिको म सचिव हुँ।
यहाँको परिचय दिनुहोला।
अहिले हामी यो चौतारा सागाचोक गढी नगरपालिका वडा नम्बर 12 मा अवस्थित रहेको यो सागाचोक गढीमा उभिरहेका छौँ। अहिले यो ऐतिहासिक स्थलको बारेमा हाम्रा थुप्रै भद्र भलाद्मीहरूको बिचमा यसको विषयमा समीक्षा भइरहेको छ। हामीलाई के थाहा छ भन्दा पृथ्वीनारायण शाहले जब 1779मा राजगद्दीमा बस्नुभयो, बसिबक्सियो, त्यसभन्दा पछाडि नेपालको एकीकरण गर्ने क्रममा सबभन्दा पहिला नुवाकोटमाथि आक्रमण भयो। पहिलो आक्रमण असफल भइसके पछाडि दोस्रो आक्रमण 1801मा हुँदा नुवाकोट विजय प्राप्त भइसके पछाडि त्यसभन्दा बाहेक उपत्यकालाई घेर्ने क्रममा यो साँखु चाँगु हुँदै यो सिन्धुपाल्चोकको सिपापोखरे र चौतारा बेल्ट हुँदै यो सागाचोक गढीमा आएर लामो समयसम्म बसेर युद्ध गरेको भन्ने कुराहरूको प्रमाण सैनिक सङ्ग्रहालयमा रहेको छ। यो एकीकरणको क्रममा यो पूर्वका बाटोहरूलाई चाहिँ अब छेक्ने क्रममा जस्तै भारतसँगको व्यापारिक नाका, जस्तै भारतबाट सिन्धुली हुँदै सिन्धुलीको झाँगाझोली र दोलालघाटबाट चौतारा निस्किने क्रममा चाहिँ यही बाटोलाई प्रयोग गरिन्थ्यो भन्ने कुरा हामीले सुनेका हौँ। र यो ठाउँ चाहिँ ऐतिहासिक यसरी बन्न पुग्यो। त्यति बेला पूर्वको भूभागहरूलाई कब्जा गर्ने क्रममा यो गढीमा रहेर पृथ्वीनारायण शाहका सेनाहरूले युद्ध लडेको र त्यति बेला गढीको निर्माण चाहिँ भएको। तर यति बेलासम्म आइपुग्दाखेरि त्यति बेलाका संरचनाहरू केही मात्रामा चाहिँ अब नजिकै बस्ती भएको कारणले धेरै अतिक्रमण भएको हामीले पाएका छौँ। तैपनि जति भूभागहरू रहेको छ यो ऐतिहासिक छ, महत्त्वपूर्ण छ र यसलाई चाहिँ हामीले संरक्षण गर्नका लागि लागि परेका छौँ।
Audio Jungle. समाजको आवाज.com।